नमस्कार। सर्वप्रथम म विजयादशमीको हार्दिक मङ्गल शुभकामना व्यक्त गर्न चाहन्छु। र विगत 14 वर्षदेखि पोखरिया युवा समूह र राधाकृष्ण भजन मण्डली र विराटनगर पोखरियाको यो चाहिँ शिव पञ्चायतन मन्दिर पोखरिया ठुलो मिलको संयुक्त आयोजनामा 14 वर्षदेखि सामूहिक चाहिँ जमरा राख्ने कार्यक्रम सुरु भएको छ। सौभाग्यले प्रारम्भमा मुख्य कर्ताको रूपमा म पनि सहभागी हुने मौका मैले विगतमा पाएको थिएँ। अहिले पनि त्यो अवसर अहिले पनि जुटेको छ। र यसको यो किन गरियो भन्दाखेरि दुई तिनवटा कारणले गरियो। एउटा सामाजिक एकतालाई अक्षुण्ण राख्नको लागि चाहिँ दसैँमा चाहिँ चाडपर्वमा सबै पोखरियाको सबै समाजहरू विराटनगर 1 नम्बर वार्ड, 2 नम्बर वार्ड, 3 नम्बर ward लगायत 4 नम्बर वार्ड लगायत यो जोडिने वार्डहरू, नजिक नजिक जोडिने वार्डहरूसँग चाहिँ सबैको सामिप्यता हुने, घर फर्किने अनि एउटा धर्मसँग जोडिएर एउटा चाहिँ यो मन्दिरसँग जोडिएर चाहिँ जमरा पनि राख्ने। यो जमराको अर्थ धेरै अर्थपूर्ण छ। अब यो विजयादशमी चाहिँ असत्यमाथि सत्यको विजयको रूपमा पनि हामी लिन्छौँ। र अर्को कुरा एउटा आपसी प्रेम र एकतालाई अझै सौहार्दता राख्नको लागि पनि, किनभने एउटा व्यक्तिले एउटा घरमा चाहिँ नवरात्रको पूजा गर्नु पर्यो भने एउटा पण्डितजीलाई राखेर अनुष्ठान गर्नु पर्यो भने हजारौँ हजार रुपियाँ लाग्छ। उसको दक्षताले पनि भ्याउँदैन, उसको गच्छले पनि भ्याउँदैन, उसले गराउन सक्दैन। तर सामूहिक रूपमा चाहिँ हामीले न्यूनतम चाहिँ एउटा व्यक्तिबाट चाहिँ केही, किनभने आफ्नो चाहिँ केही रकम चाहिँ लगानी भएन भने चाहिँ त्यसको अर्थ पनि हुँदैन। त्यसो त 500 रुपियाँ अहिले कति 350 रुपियाँ चाहिँ अहिले रकम लिएर चाहिँ हरेक व्यक्तिले स्वतःस्फूर्त यहाँ आयोजकलाई हम्मे हम्मे भएको छ। 300 लगभग 200-300 250-300 व्यक्ति आउनु होला भनेको अहिले 400देखि लिएर त्योभन्दा पनि बढी व्यक्तिहरू आउँदै हुनुहुन्छ। र यसले पोखरियाबाट एउटा सन्देश पनि के दिएको छ भने पोखरियाको यो सामूहिक जमराको कार्यक्रम चाहिँ अत्यन्त भव्य हुन्छ। र अर्को यसको विशेष महत्त्व पनि के छ भन्दाखेरि यो अत्यन्त यहाँको चाहिँ मुख्य गुरु चाहिँ पण्डितजी हाम्रो चक्रपाणीजी, चक्रपाणि नेउपानेजी हुनुहुन्छ यहाँ मुख्य चाहिँ यहाँको पुरोहित उहाँ हुनुहुन्छ। र यहाँ अनुष्ठानहरू चाहिँ अत्यन्त वैदिक चाहिँ अनुसार चाहिँ अब यो अनुष्ठानहरू हुन्छ। यसको चाहिँ छुट्टै महत्त्व पनि छ यो मन्दिरको पनि। राधाकृष्ण शिव पञ्चायतन मन्दिरको चाहिँ महत्त्व र दुर्गा यहाँ आउँदा जमरा राख्नाले मान्छेहरूका धेरै मनोकामनाहरू मान्छेहरूको पुरा भएको छ भनेर उहाँहरूले भन्नुभएको छ। एउटा यसको शाश्वत पनि छ, मान्छेहरूका धेरै मनोकामना पुरा भएका, अकाल मृत्यु नहुने, मान्छेको सुख समृद्धि र सुख सम्पत्ति पनि आर्जन हुने, मान्छेका तनावहरू अहिले मान्छेहरू त्यसै मान्छे आपसमा द्वन्द्व पनि छ, परिवारभित्र झगडा छ, द्वन्द्व छ, युवाहरू चाहिँ विभिन्न एडिक्सनमा कुलतमा लाग्ने अवस्था पनि छ। सबैलाई निराकरण गर्नको लागि चाहिँ के एउटा माध्यम भन्दाखेरि त्यो एउटा अध्यात्ममा जोडिने, धर्ममा जोडेपछि मान्छे सद्मार्गी हुन्छ, असल मार्गमा जोडिन्छन्। र चाहिँ शास्त्रले पनि भनेको छ, यदि हामीले धर्मको रक्षा गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ। धर्मो रक्षति रक्षित, धर्मको रक्षा हामीले गऱ्यौँ भने धर्मले हामीलाई रक्षा गर्छ भन्ने छ। त्यसर्थ दुर्गा माताको यो अनुष्ठानको चाहिँ विशेष महत्त्व मैले अघि पनि भने, एउटा सामूहिक जमरामा आपसी प्रेम सद्भाव एकता जोडिन्छ, सिङ्गो पोखरिया चाहिँ यो छिमेकी वार्डहरू जोडिन्छ। अर्को दसैँमा आउने चाडपर्वमा आउने दाजुभाइ दिदीबहिनीलाई के एउटा सत्सङ्ग हुन्छ, यहाँ भजन कीर्तन हुन्छ, अनुष्ठान हुन्छ, त्यो माध्यमबाट पनि सबैलाई जोड्न सकिन्छ भने यसको चाहिँ वैदिक चाहिँ हिसाबमा चाहिँ एउटा यहाँ जुन विधिबाट एउटा वैदिक हिसाबमा पूजा अर्चना गरिन्छ, पण्डितजीले गराउनुहुन्छ, चक्रपाणिजीले, अनुष्ठानहरू नियमित जसरी हुन्छ, यसले चाहिँ एउटा धार्मिक यसको जुन महत्त्व बढेर गएको छ र यसबाट धेरै फाइदाहरू भएको, मान्छेलाई आत्मिक सुख शान्ति भएको, मान्छेका मनोकामना पुरा भएको व्यक्तिहरू आएर भन्नुहुन्छ, मैले जमरा राख्दाखेरि यो कुराहरू पुरा भयो यहाँ आउँदाखेरि भनेर उहाँहरूले आफै भन्नुभएको छ। यसको अत्यन्त धार्मिक महत्त्व छ र अहिले धर्मप्रति चाहिँ सर्वत्र प्रहार भइरहेको बेला, वैदिक सनातन धर्मप्रति चाहिँ सर्वत्र प्रहार भइरहेको बेला धर्म रक्षाको लागि युवाहरू, यहाँको स्थानीय राधाकृष्ण भजन मण्डली समूह, यहाँको मन्दिर सबै जोडेर होइन यो क्षेत्रमा पनि अलिकति शान्ति कायम गर्नुपर्छ, अलिक धर्ममा सबैलाई जोड्नु, सबैलाई एउटा शान्ति प्रेम एकता र सद्भावमा जोडेर एउटा सबैको एउटा आपसी आलिङ्गनमा जोडेर चाहिँ केही एउटा रचनात्मक काम गरौँ भन्ने उद्देश्यले यो प्रारम्भ भएको हो। अहिले अत्यन्त चाहिँ अहिले दसैँमा आएका, घर फर्केका, विदेश बस्ने, बाहिर काठमाडौँ बस्ने, अन्यत्र बस्नेहरूले पनि एउटा आफ्नो धार्मिक एउटा केन्द्रको रूपमा चाहिँ यसलाई मनाउँदै आउनुभएको छ। एउटा उत्सव र एउटा पर्यटकीय रूपमा पनि यो जमरा भइसकेको छ। हिजो एउटा सानो समूहबाट सुरु गरेको आज सिङ्गो पोखरिया र विराटनगर चाहिँ समाहित भएको छ, जोडिएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। तसर्थ यसमा सबै जोडिनु भएको छ। यहाँहरू पनि म तपाईँहरूको सञ्चार माध्यमबाट पनि तपाईँहरू हामी सबै जोड्यौँ र समग्र चाहिँ अहिले वैदिक सनातन धर्मको रक्षार्थ यो जुन खालको द्वन्द्व, जुन खालको चाहिँ मान्छेमा चाहिँ नकारात्मकता चाहिँ जुन काम, क्रोध, द्वेष, ईर्ष्या, मनमा कलह र जुन झगडा हुन्छ मान्छेमा, त्यो खालको चाहिँ नकारात्मकता बढेको छ। मान्छेहरू सुसाइड गर्ने, मान्छेहरूले चाहिँ कुलतमा युवाहरू जाने, यी सबै कुराहरूलाई चाहिँ एउटै माध्यमबाट, धर्मबाट, अनुशासन, धर्म भनेको अनुशासन हो, यसबाट नियन्त्रण गर्न सकिन्छ, यसबाट जोड्न सकिन्छ भन्ने उद्देश्यले गरेको। म माता दुर्गा भवानीले यहाँहरू सबैको कल्याण गरून्, सबै जोड्यौँ र हामी सबै यो पोखरियाको मात्र नै सिङ्गो विराटनगरको चाहिँ अनुष्ठान हो, यो कार्यक्रम पनि हो। यसमा सबै जोडिन तपाईँहरूको मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु। हेर्नुहोस्, विराटनगरको एउटा छुट्टै महत्त्व पनि छ। यो विराट राजाले राज्य गरेको ठाउँ, स्वयं पाँच पाण्डव द्रौपदी गुप्तवास बसेको ठाउँ र स्वयं विराट राजा पाँच पाण्डव द्रौपदीलाई भेट्न स्वयं भगवान कृष्ण आएको यो दिव्य भूमि, तपोभूमि पनि हो। असो यो क्षेत्रलाई तपाईँले निहाल्नुभयो भने यही सिंगिया नदी जो शृङ्गी ऋषिले सिर्जना गरेको नदी र केशल्या कौशिकी नदीको रूपमा चाहिँ हामीले जुन कोशीबाट बहिन्छ, यो नदीको बिचमा यो पोखरा, यो क्षेत्रमा हेर्नुहोस् तपाईँ डेली भागवतहरू, अनुष्ठानहरू, सत्सङ्गहरू, चाहे एकादशीमा होस्, पूर्णिमामा आमा समूहहरूले भजन कीर्तन सत्सङ्गहरू गर्नुहुन्छ। यहाँ पनि नियमित एकादशी पूर्णिमामा तपाईँको भजन कीर्तन सत्सङ्गहरू हुन्छ। भर्खरै त्रिवेणी वाचनालयले श्रीमद् भागवत महापुराण ठुलो अनुष्ठान पण्डित दीनबन्धु स्वामी महाराज श्रीको चाहिँ मुखारविन्दबाट यहाँ सम्पन्न भयो। भनेपछि यो एउटा धार्मिक क्षेत्र, आध्यात्मिक क्षेत्र पनि हो। यो क्षेत्रको छुट्टै किसिमको एउटा महत्त्व हुन्छ। विद्वानहरूले यसलाई सानो वृन्दावनको रूपमा विराटनगरलाई भन्नुहुन्छ। यो क्षेत्र धार्मिक कोहिलेको वैष्णवहरूको बढीभन्दा बढी वैष्णवहरू बसेको यो दिव्य भूमि, तपोभूमि यो स्थान पनि हो। तसर्थ यहाँ भएका सत्सङ्गहरू, यहाँ भएका अनुष्ठानहरू, यहाँ भएका यज्ञहरू चाहिँ आफैमा दिव्य छन् र यसमा सबै सहभागी हुन पनि म अन्तमा यो भव्य दिव्य कार्यक्रममा सहभागी हुन पनि सम्पूर्ण भक्तजन, धर्म अनुरागी सबैलाई म अनुरोध गर्न चाहन्छु। जय होस्।